तथा।
ल तपाईँलाई धेरै धेरै बधाई।
हजुरलाई पनि।
खै हजुर, पहिला तपाईँ दिनुहोस् न एउटा। तपाईँलाई अत्यन्त सफल कार्यकाल, सबै हिस्टोरिकल डकुमेन्ट्सहरू तपाईँको बारेमा। गर्तौलाज्यू र त्यस्तै गरेर अन्तर्राष्ट्रिय रूपमा नेपालको लागि इतिहास बनाइरहनुभएका हाम्रा मेरो अब बाल्यकाल बालसखा वन्दना राणाज्यू र समावेशी आयोगका अध्यक्षज्यू। र आज मलाई यो कार्यक्रममा आउनलाई एकदमै म खुसी र एकदमै गौरवान्वित फिल गरेको छु, किन सर्वप्रथम त यस्तो राम्रो कार्यक्रम र जुन डिस्कसन यो सिडा भन्ने कुरा जुन वर्षमा नेपालले राटिफाई गर्यो त्यो बेलादेखि मलाई यो सिडको बारेमा थाहा छ र सबैजना यहाँ धेरै साथीहरू चाहिँ यसमा लागि पर्नु भएको छ र धेरै आजको उपलब्धिहरू जुन तपाईँहरूले यहाँ डायसमा हामी कतिजना बसेको देख्नु भएको छ, यो सिडकै कारण पनि यसको एउटा ठुलो सिडको जुन उपलब्धि जुन एउटा मूल विषय छ यो डिस्क्रिमिनेसनलाई अन्त गर्ने, यसकै एउटा उपलब्धिमा हामी सबैको आजको यहाँको डायसमा बस्ने एउटा जुन स्थान हामीले पाएका छौँ त्यो एउटा सिडो पनि यसको एउटा कारक तत्त्व हो। र यसको लागि चाहिँ म सम्पूर्ण अघि वन्दना राणाजीले पनि भन्नुभयो, म एक्लै चाहिँ एउटा प्रतीक मात्रै हुँ, सबै तपाईँहरूसँग जोडिएर म यहाँ आएको भने जस्तै म पनि राजा हाम्रो मुख्य सचिवज्यू पनि यो हाम्रो राष्ट्रिय योजना आयोग हामी जति पनि यहाँ समावेशी भएर आएका छौँ, किन हाम्रो उहाँ पनि समावेशीबाटै आउनुभएको हो, यो किरण शाहजी मधेसबाट आउनुभएको हो। हामी सबैको यहाँ बसाइ तपाईँहरूसँग यसरी बोल्न पाउने मौका यस्तै सिडा जस्तै अन्तर्राष्ट्रिय इन्स्ट्रुमेन्टहरूले पनि हामीलाई दिएको छ। र यो पालिको जुन यहाँ अझ पनि कतिवटा ठाउँ यो अलमोस्ट हाम्रो यहाँ 21वटा बुँदा रहेछ जहाँ चाहिँ अझ पनि नेपालले काम गर्नुपर्ने भनेर दिएको, यो चाहिँ साँच्चैकै हो जस्तो लाग्छ। र म आउनेभन्दा अगाडिको छलफलको बारेमा अलिकति यहाँ वन्दना राणाजीसँग सेयर गर्दाखेरि चाहिँ महिलाहरूको यो मन्त्रीमण्डलमा उपस्थिति धेरै न्यून भयो भन्ने कुरा गरिरहेको यहाँ रहेछ र हामीले पनि अघि भर्खर त्यो भनिरहेको थियौँ, 25जनामा 2जना मात्रै मन्त्री भयो, यो त 10% पनि पुगेन भन्ने कुराहरू हामी गरिरहेको थियौँ। र अहिले हामी संसदमा प्रतिनिधित्व गरेर 33% पुगेका छौँ र मेबी अब नेक्स्ट रिफर्ममा चाहिँ मन्त्रीमण्डलमै पनि हुन पर्यो भन्ने आवाज चाहिँ हामीले उठाउनुपर्छ होला। र यो प्रतिनिधि सम्बन्धी पनि अघि जुन माननीय मुख्य सचिवजीले भन्नुभयो, यो कहाँबाट हामी सुरु गरौँ र कहाँसम्म जान सक्छौँ र जुन प्रमुख र उपप्रमुखको कुराहरू आयो, यसमा चाहिँ अझ त्यसबाट खारिएर महिलाहरू धेरैजना अहिले लोकल गभर्मेन्टमा यो पदभार बेहोरेर एक्सपिरियन्स लिएर अहिले कतिजना माननीय संसदमा अप्पर हाउसमा पनि पुगिसक्नु भएको छ। र अब हामीले चाहिँ के पनि सोचेका छौँ भने महिला ओन्ली कन्स्टिट्युन्सिज बनाउने कि हामी आफै नै एक्टिभली महिला महिलाको प्रतिस्पर्धा गरेर एक्टिभ इलेक्सनबाट खालि प्रोपोर्सनल लिस्टमा मात्रै नआएर एक्टिभली नै यो फर्स्ट पास the पोस्टको मा पनि हामी उठ्ने कि भनेर हाम्रो डिस्कसनहरू चलिरहेको छ। किन प्रपोर्सनबाट पनि केही समय केही अझ पनि अन्डर रिप्रेजेन्टेड कम्युनिटिजहरू आउनै पर्छ, तर महिलाहरूको लागि चाहिँ यसरी सिट रिजर्भ गरेर रोटेसनल बेसिसमा जस्तो काठमाडौँमा 10 सिट छ भने 3टा महिलाको लागि एउटा दलितको लागि रिजर्भ गर्ने र त्यो चाहिँ एभ्री इलेक्सनमा त्यो चाहिँ फेरि सिफ्ट हुन्छ सिटहरू। यसरी आयो भने अझ एक्टिभली हामीले पार्टिसिपेट गर्न पाउँछौँ र महिलाहरूको राजनीतिक एउटा रिप्रेजेन्टेसन गर्ने हैसियत पनि हाम्रो एउटा काबिलियत पनि बढ्छ कि भन्ने हाम्रो चाहिँ अब यो समय आइसक्यो जस्तो हामीलाई लागेको छ र यो छलफलहरू पनि हामीले विभिन्न तहमा अगाडि बढाइरहेका छौँ। र अहिलेको सरकारले चाहिँ एउटा मेन एजेन्डा, किन धेरै ठाउँमा यो प्रश्नहरू पनि रेज हुन्छ, किन दुईवटा पार्टी मिल्यो त, ठुल्ठुलो पार्टीहरू, किन जनताले म्यान्डेट त दिएकै होस्, अब 89 र 87 कति 70 कति कति सिट लिएर हामी आएका छौँ। र हाम्रो चाहिँ मूल एजेन्डा अहिले एउटा संविधान रिभ्यू गरेर अहिले हाम्रो जति पनि सिकाइ भएको छ यो संविधान लागू भएपछि स्पेसली यो लोकल गभर्मेन्ट, प्रदेश सरकार र सेन्ट्रलको गभर्मेन्टको जुन अन्तर्निहितता छ, हामीले कसरी काम गरिरहेछौँ, कति हामी इफेक्टिभ भइरहेछौँ, कहाँ चाहिँ ग्याप छ, कहाँ चाहिँ ओभरल्याप छ, यो कुराहरूको पनि सिकाइलाई लिएर अगाडि बढ्ने र रिप्रेजेन्टेसनको कुरामा पनि अझ खारिएर अगाडि बढाउने। तर जुन मूल मर्म थियो संविधानको, जुन इन्क्लुजनका कुरा थिए, जुन चाहिँ यो एउटा हामी सबैजना बराबर भएर बस्ने कुरा थिए, सबैको आवाजहरू यहाँ उठ्ने कुरा थिए, त्यो कुराहरूलाई चाहिँ हामीले नचेन्ज गरिकन यसको जुन चाहिँ स्पिरिट अफ the constitution छ त्यसलाई चेन्ज नगरिकन अझ राम्रो कसरी बनाउने भन्नेमा यो अहिलेको गभर्मेन्टको एउटा पहल छ। र यही पहल कदमीमै हो अहिलेको प्रधानमन्त्रीज्यूले जुन दुईटा आउने बित्तिकै राम्रो स्टेपहरू चाल्नुभयो मन्त्री परिषदबाट। एउटा चाहिँ हाम्रो फर्स्ट बैठकमै हरेक सेकेन्ड बैठकमा I think हरेक यो गभर्मेन्टको डेलिगेसनमा चाहिँ महिला कर्मचारीको रिप्रेजेन्टेसन हुनैपर्छ भन्ने कुरा एउटा त्यो पास भएको छ डेलिगेसनको हिसाबले। र अर्को चाहिँ प्रमुख मुख्य सचिवज्यू, फर्स्ट हिस्टोरिकल मुख्य सचिवज्यू पनि उहाँले बनाइदिनु भएको छ। सो यो कुराले चाहिँ अब डन सोज the day भने जस्तो राम्रैतर्फ हामी जान्छौँ होला। र हरेक उठेको मुद्दाहरूमा यो गभर्मेन्टले र यो अहिलेको पार्लियामेन्टले पनि एकदमै सिरियसली काम गरिरहेको छ। किन किरण शाहजी चाहिँ अब मेरो हामी पहिला म पनि एउटा समितिको सभापति थिएँ, उहाँ पनि हुनुहुन्छ, तर उहाँ पुरुष हुँदाहुँदै पनि किन यो समितिको सभापति भन्दा उहाँ एकदमै सेन्सिटिभ, उहाँले इस्युजहरू बुझ्ने र वकालत गर्ने चाहिँ उहाँको एकदमै राम्रो खुबी छ। यसको लागि म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र आज जुन एकदमै यो अपर्च्युन मोमेन्ट जुन उहाँले हाम्रो राष्ट्रिय योजना के अरे राष्ट्रिय महिला आयोगको अध्यक्षज्यूले आज यसरी टाइमिङ मिलाउनु भयो कि ठ्याक्कै यो सबै काम एकै दिनमा हुने गरेर उहाँलाई पनि म उहाँको स्ट्रेटेजिक इन्टरभेन्सन र स्ट्रेटेजिक टाइमिङको लागि पनि धेरै बधाई दिन चाहन्छु। हुन त यहाँ धेरै साथीहरू मैले देखिरहेको छु जो चाहिँ यो लामो हाम्रो यात्रामा सँगसँगै हिँडेका थियौँ र अहिले पनि अझै हिँड्दैछौँ र अझै हिँड्नेछौँ। किन यो यहाँ भएको यो 21 बुँदे आजको भोलि अचिभ हुँदैन, हामी सबैको संयुक्त प्रयासबाट मात्रै हुनेवाला छ। तर अहिले फेरि यो पोलिटिकल कार्यव्यवस्था व्यस्तताका कारण म चाहिँ तुरुन्तै हिँडिहाल्नु पर्ने भएर साथीहरूलाई धेरै बेर अब कुराकानी पनि गर्न नपाउने, फोटो पनि नखिचिकन हिँड्नु परेकोमा माफी माग्छु। र फेरि पनि यस्तो भेट्ने मौका चाहिँ हुन्छ होला, त्यसमा अझ धेरै टाइम बिताउँछु भन्दै म सभापतिको रिमार्कभन्दा अगाडि जानु परेकोमा क्षमा याचना गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, धन्यवाद।